साथीहरू, हामीले आफ्नो एनटिसी सिममा विभिन्न कारणले गर्दा कल डिटेल हेर्न खोज्छौँ। त साथीहरू, आजको यस भिडियोमा आफ्नो एनटिसी सिममा कल डिटेल कसरी हेर्ने सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो एनटिसी सिममा कल गरेको डिटेल हेर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ सर्चमा क्लिक गर्नुहोला र तपाईहरूले सर्च गर्नुहोला नेपाल टेलिकम। नेपाल टेलिकम सर्च गरिसकेपछि स्क्रिनमा देखाइरहेको यो एप्लिकेसन नेपाल टेलिकमलाई इन्स्टल गर्नुहोला र त्यसपछि तपाईँले नेपाल टेलिकम एपलाई ओपन गर्नुहोला र त्यसपछि तपाईँले रेजिस्टर वा लगइन गर्नुहोला। रेजिस्टर वा लगइन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले नेपाल टेलिकम एपको फ्रन्ट स्क्रिनमा नै युसेज हिस्ट्री हेर्न सक्नुहुन्छ। तपाईँले युसेज हिस्ट्रीमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ साथीहरू, तपाईँले भोइस, एसएमएस, डाटा प्याकेज हेर्न सक्नुहुन्छ प्रयोग गरेको। यहाँ भोइसमा तपाईँहरूले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ 5 दिनसम्मको हेर्न सक्नुहुन्छ। मैले लास्ट 5 डेजमा क्लिक गरेको छु। त्यसपछि तपाईँहरूको जुन एनटिसीको मोबाइल नम्बर हुन्छ, त्यसमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड हेर्नको लागि तपाईँले ब्याक आएर आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ, ओटिपी कोड आइसकेको छ। मैले यहाँ पेस्ट गरिसकेको छु। त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले एनटिसी सिमबाट लास्ट 5 डेजमा जुन जुन नम्बरमा कल गर्नुभएको हुनुहुन्छ, त्यो नम्बर यहाँहरू यहाँ सो हुन्छ। साथीहरू, हाल मैले यो एनटिसी नम्बरबाट पछिल्लो 5 दिनमा कुनै पनि कल नगरेकोले यहाँ नो रेकर्ड फाउन्ड देखाइएको छ। त साथीहरू, तपाईँहरूले यसरी आफ्नो एनटिसी सिममा कल डिटेल हेर्न सक्नुहुन्छ। त साथीहरू, आशा गर्दछु तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै सबै कुरा बुझ्नुभएको होला। त च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय हिन्द।